नमस्कार, नेपाल टाइम्स ट्रेन्डिङमा हार्दिक स्वागत गर्छु। म रञ्जिता पोखरेल। कोभिड वर्षका रूपमा सन् 2020 विश्वकै लागि संकट तथा जोखिमपूर्ण रहँदै विदा भयो। 2020 इतिहासमै मानव जीवनमै बढी संकट रहेको वर्ष बन्यो। 2021 त सुरु भयो, तर कोभिडले अझै छोडेको छैन। बिस्तारै यो महामारीसँग जुझ्ने आत्मबल र खोप विकास लगायतका कारण विगतमा भन्दा मनोवैज्ञानिक रूपमा त्रास कम हुँदै गए पनि यसको प्रभाव सोचे अनुरूप कम भएको छैन। विश्वलाई एकैसाथ आक्रान्त पार्ने गरी देखा परेको यो भाइरस बिल्कुलै नयाँ भएकाले यसबारे अध्ययन, खोप, उपचार विधि पत्ता लगाउँदा लगाउँदै 2020 सकियो। अन्यल र चुनौतीका बावजुद विश्वमा आशा जगाउँदै गत वर्ष कोभिड विरुद्धका खोपहरू बने। बेलायत, अमेरिका, रुस, चीन, भारत लगायतका देशहरूमा आम रूपमा खोप लगाउने कार्य पनि सुरु भएको छ। तर यससँगै भाइरसको बदलिदो स्वरूपमा अहिले बनेका खोपहरूले काम गर्लान् वा नगर्लान् भन्नेमा खोप निर्माताहरूले नै यकिनका साथ भन्न सकिरहेका छैनन्। कोरोनाको अध्ययनका लागि विश्व स्वास्थ्य संगठनको टोली कोरोनाको उद्गम स्थल मानिएको चीनमा त पुगेको छ, तर त्यसअघि चीनमा गरिएको एक अध्ययनले सन् 2020 भन्दा 2021 मा विश्वमै कोरोना भाइरसको प्रभाव बढी पर्ने चेतावनी दिएको छ। चिनिया विज्ञहरूको एउटा टोली जसमा चीनको Center for Disease Control and Prevention CDC, चिनिया जनमुक्ति सेना र सार्वजनिक स्वास्थ्य अनुसन्धान इन्स्टिच्युटका विज्ञहरू सम्मिलित छन्। उक्त टोलीले गरेको अनुसन्धानले आउने मार्चको सुरुसम्म अर्थात् अबको करिब 3 महिनाको अन्तरालमा कोरोना भाइरसबाट ज्यान गुमाउनेको संख्या 50 लाख पुग्ने देखाएको छ, जबकि गएको एक वर्षमा संसारभरि कोरोनाबाट 20 लाख मानिसको मृत्यु भएको छ। सीडीसीका प्राध्यापक सु जियानकोको नेतृत्वमा भएको अनुसन्धानको रिपोर्टमा आगामी दिनमा चीन सरकार र नागरिकले महामारीको नयाँ झट्का अनुभव गर्नुपर्ने चेतावनी दिइएको छ। महामारी कसरी बढ्छ भन्ने अनुमान गर्न त कठिन छ, तर केही मोडलबाट निकालेको गणितीय आँकडाले व्यवहारिक सूचना दिने सुले भनेका छन्। अनुसन्धानको नेतृत्व गरेका सुलाई यसअघि चीन सरकारले वुहानमा कोरोनाको अध्ययन गर्न पनि पठाएको थियो। चीनले महामारीलाई निकै हदसम्म नियन्त्रणमा राखेको भए पनि अहिले स्वयं चीन र अन्य धेरै देशहरू अहिले पनि कोरोना महामारीसँग जुधिरहेका छन्। नयाँ खालको कोरोना भाइरसले महामारी विरुद्धको लडाईँलाई झन चुनौतीपूर्ण बनाएको छ। यस्तोमा बेलायत, अमेरिका जस्ता देशहरूले आम नागरिकलाई धमाधम खोप लगाइरहेका भए पनि चिनिया अनुसन्धानकर्ताले चीनलाई खोप लगाउन पर्खनु पर्ने सुझाव दिएका छन्। म्युटेट भएको भाइरसले भ्याक्सिनले काम गर्ने एन्टिबडीलाई काम गर्न नदिने भएकाले अहिले विकास भएका भ्याक्सिन तत्काल लगाउन नहुने उनीहरूको सुझाव छ। अहिलेसम्म संसारभरि 9 करोड 35 लाख भन्दा धेरै मानिसमा संक्रमण देखिसकेको छ। सुको अनुसन्धान अनुसार मार्चको सुरुसम्म 17 करोड संक्रमित हुन सक्नेछन्। सबैभन्दा खराब अवस्थामा अमेरिकामा 3 करोड मानिस संक्रमित हुन सक्छन् भने त्यसपछि भारतमा 1 करोड 55 लाख, ब्राजिलमा 1 करोड 50 लाख र रुसमा 60 लाख मानिस संक्रमित हुन सक्ने उनको आंकलन छ। सबै कुरा सोचे जस्तो भयो, सरकारहरूले कडाइका साथ स्वास्थ्य मापदण्ड लागू गरे, आम नागरिकले पनि भौतिक दूरी अपनाउँदै मास्क लगाए र ठूलो संख्यालाई कोरोनाको भ्याक्सिन लगाइयो भने पनि मार्च पहिलो सातासम्म थप 3 लाख मानिसको कोरोनाले ज्यान जान सक्ने अनुसन्धानले देखाएको छ। कोरोना भाइरसबारे अनुसन्धान गरिरहेका सांघाईको इन्स्टिच्युट पास्टरका अर्का एक अनुसन्धानकर्ताले मार्चसम्ममा 50 लाख मानिसको मृत्यु हुने गरी महामारी फैलिए विश्वको स्वास्थ्य प्रणालीले काम गर्न नसक्ने बताएका छन्। अति आवश्यक कुरा पनि नपाएर मानिसहरूको ज्यान जोखिममा हुन सक्ने उनले बताएका छन्। उता हपकिन्स विश्वविद्यालयको आँकडा अनुसार अहिले संसारमा कोरोना भाइरस संक्रमण पछिको मृत्युदर 2.1% छ। थप 30 लाख मानिसको मृत्यु भए मृत्युदर 3% पुग्नेछ। गत वर्ष वुहानमा महामारी फैलिँदा मृत्युदर त्यही हाराहारीमा थियो। यस्तै टेक्सास A&M विश्वविद्यालयका भाइरोलोजिस्ट प्राध्यापक बेन्जामिन न्युम्यानले महामारीको भविष्य अनिश्चित भएको बताएका छन्। एकदम राम्रो भएछ भने 30 लाख भन्दा बढी मानिसको मृत्यु हुँदैन, तर खराब अवस्था आयो भने 70 लाख भन्दा बढी मानिस मर्न सक्ने उनको आंकलन छ। यदि सरकार र नागरिकहरूले स्वास्थ्य सावधानीका सही मापदण्ड अपनाए संक्रमण घट्न सक्ने भन्दै कोरोनाको भविष्य हाम्रै हातमा रहेको न्युम्यानले उल्लेख गरेका छन्। चिनिया विज्ञहरूको अध्ययनले यस वर्ष महामारीले थप जोखिम निम्त्याउने बताइरहँदा कोरोना भाइरसको उत्पत्ति पत्ता लगाउन अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताको एक टोली बिहिबार चीनको वुहान पुगेको छ। तर अध्ययन नतिजा असहज आए सार्वजनिक गर्न चीन सरकारले आनाकानी गर्न सक्ने सम्भावना देखिएको छ।
महिनौसम्मको कूटनीतिक प्रयासपछि विश्व स्वास्थ्य संगठन WHO को अनुसन्धान टोलीलाई चीन सरकारले आउन अनुमति दिएको थियो। अनुसन्धान टोलीका 15 सदस्य मध्ये 2 जनामा कोरोना एन्टिबडी देखिएपछि सिंगापुरमा पुनः परीक्षण गरिएको WHOले आफ्नो ट्वीट मार्फत जनाएको छ। तर टोलीका अन्य सदस्य बिहिबार वुहान विमानस्थलमा उत्रिएका छन्। अनुसन्धान टोलीका सदस्यहरूलाई 2 साता क्वारेन्टिनमा राखिनेछ। उनीहरूको थ्रोट स्वाब तथा एन्टिबडी परीक्षण गरिने चीनको अंग्रेजी टिभी च्यानल CGTN ले जनाएको छ। अनुसन्धान टोलीले क्वारेन्टिनमा रहँदा भिडियो कन्फरेन्स मार्फत चिनिया विशेषज्ञसँग सहकार्य गर्नेछ। टोलीमा अमेरिका, अस्ट्रेलिया, जर्मनी, बेलायत, रुस, नेदरल्यान्ड, कतार र भियतनामका भाइरस विज्ञ तथा अन्य विशेषज्ञ रहेका छन्। चीन सरकारका एक वक्ताले WHO को अनुसन्धान टोलीले स्थानीय वैज्ञानिकसँग परामर्श गर्ने कुरा यसै साता बताएका थिए। तर उनीहरूलाई प्रमाण संकलन गर्न अनुमति दिने वा नदिने भन्नेबारे ती प्रवक्ताले प्रष्ट रूपमा केही भनेनन्। अमेरिकाको ट्रम्प प्रशासनले बेजिङले कोरोना भाइरस फैलाएको आरोप लगाएपछि अन्तर्राष्ट्रिय अनुसन्धानकर्ताबाट अनुसन्धान गराउन चीनले अस्वीकार गरेको थियो। विश्वभरि कोरोना फैलिएको आरोप खेपेको चीनले भने कोरोना भाइरस अन्य देशबाट आएको दावी गरिरहेको छ। अन्तर्राष्ट्रिय समाचार संस्था एपीले गरेको एक अनुसन्धानले चीन सरकारले महामारीको विषयमा गरिने अनुसन्धानलाई बन्देज लगाएको र वैज्ञानिकहरूलाई पत्रकारसँग बोल्न रोक लगाएको देखाएको छ। भाइरसले निरन्तर आफ्नो रूप परिवर्तन गर्ने भएकाले यसको उत्पत्ति कहाँ भएको हो भनेर ठ्याक्कै भन्न नसकिने तर्क इपिडेमियोलोजिस्ट उल हाउसको भनाइ छ। मानिसमा देखिएको जस्तो कोभिड-19 भाइरस अन्य जनावरमा रहने नरहने पत्ता लगाउन चुनौतीपूर्ण रहे पनि नजिकैको नाता भएका भाइरस पत्ता लागेमा यो भाइरस सुरुमा कसरी अन्य जनावरबाट मानिसमा सर्यो भन्ने विषयमा थप जानकारी मिल्ने अपेक्षा वैज्ञानिकहरूको छ। यसरी भाइरसले विश्वलाई आक्रान्त पारेको पनि वर्ष दिनभन्दा बढी भइसक्यो, तर यसबारे ठोस जानकारी अझै पाउन सकिएको छैन। विश्वभरका वैज्ञानिकहरू अध्ययनमा लागि परेका छन्। त्यसमाथि कोरोनाको स्वरूपमा आएको परिवर्तन र नयाँ लहरले जनजीवन प्रभावित हुन थालेको छ। कतिपय मुलुकहरू पुनः लकडाउनमा फर्किएका छन्। बनेका खोपहरूले काम गर्ने नगर्नेमा अन्यलता छँदैछ। विज्ञहरूको टोलीले जोखिम थप बढ्ने चेतावनी पनि दिएको छ। तर नेपालको सन्दर्भमा कुरा गर्ने हो भने अहिले यहाँ कोरोना भाइरस छ र भन्ने स्थिति देखा परेको छ। आम नागरिक कोरोनाप्रति बेपरवाह देखिएका छन्। कोरोनाको संक्रमण छ र यो सर्न सक्छ, म संक्रमित हुन सक्छु भन्ने सोच नै हराउँदै गएको हो कि भन्ने पनि देखिएको छ। सडकमा दिनहुँ सयौंको संख्यामा प्रदर्शनी भइरहेका छन्। सामाजिक दुरी, मास्क लगाउनु पर्छ भन्ने कुरा राजनैतिक दल तथा तिनका शीर्ष नेताहरूले नै बिर्सिएका छन्। भारतमा निर्मित कोभिसिल्डको नेपालमा आपतकालीन प्रयोगको अनुमति दिए पनि आवश्यक पर्ने केही लक्षित समूहलाई मात्रै तत्काल खोप दिने सरकारले जनाइसकेको छ। त्यसैले राज्यले नागरिकमाथि देखाएको उत्तरदायित्व, देशको राजनीति, सामाजिक अवस्थालाई ख्याल राखौं, अरूको भर पर्नुभन्दा स्वास्थ्यमा हाम्रो पहुँच कस्तो छ त्यो विचार गरौं अनि विज्ञले सुझाएका वा चेतावनी दिएका कुराहरूलाई पनि मनन गर्दै आफ्नो र आफ्नो परिवारको स्वास्थ्यको ख्याल गरौं। यो नबिर्सिनुहोस् कि तपाई र तपाईको परिवारको स्वास्थ्यको ख्याल गर्ने जिम्मा पनि तपाईकै हो। तपाईका केही सुझाव भए अवश्य व्यक्त गर्नुहोला। नेपाल टाइम्सको युट्युब च्यानल सब्स्क्राइब गर्नुहोस्, फेसबुक पेज लाइक गर्नुहोस्। ताजा खबरहरूका लागि नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net मा गएर पनि हेर्न सक्नुहुन्छ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।